मधेसमा घटेको घटनाबाट चार पाठ सिक्न सक्छौँ हामीले। पहिलो पाठ, यो द्वन्द्वबाट कसैलाई पनि नायकको रूपमा स्थापित गर्न हुन्न। राज्यले त्यस्ता पात्रलाई पहिचान गर्नुपर्छ, दण्डित तुल्याउनुपर्छ, स्पष्ट सन्देश दिनुपर्छ। कुनै पनि धर्म, कुनै पनि द्वन्द्वबाट पाउने भनेको सजाय हो, यहाँबाट राजनीतिक लाभांश पाइन्न, सामाजिक लाभांश पाइन्न भन्ने कुराको सन्देश राज्यले, राज्य संयन्त्रले दिन सक्नुपर्छ। दोस्रो विषय, विवाद समाधानको लागि संविधानलाई विवादित बनाउनु हुन्न। जस्तै संविधानले टुङ्ग्याइसकेको विषयमा विवाद समाधानकै निम्ति कुनै किसिमको सम्झौतामा राज्य अग्रसर गर्नुहुन्न। धर्मनिरपेक्षता, सङ्घीयता, लोकतान्त्रिक व्यवस्थामा अगाडि बढ्दै गर्दाखेरि समावेशिता जस्तो विषयहरू जुन अगाडि उठेको छ, यी विषयहरूमा राज्यले द्वन्द्वरत पक्षसँग संवाद गर्ने हो, सम्झौता गर्ने होइन भन्ने कुरा पनि स्पष्ट सन्देशको रूपमा बुझ्न सक्छौँ। तेस्रो विषय, दण्डहीनतालाई हामीले संस्थागत हुनबाट रोक्नुपर्ने हुन्छ। जेनजी मुभमेन्टका उपद्रव मचाउने पात्रहरू दण्डित भएनन्, त्यहाँबाट एउटा सन्देश लिएर त्यहाँबाट थप बढी चाहिँ उत्साहित भएर यो धार्मिक द्वन्द्व फैलिएको बेलामा पनि अनेकौं पात्रहरू, नयाँ पात्रहरू आफू यहाँबाट चाहिँ नायक बन्न सकिन्छ कि जसरी अग्रसर भएको अवस्थामा धार्मिक र धर्म सम्बन्धी अपराधमा ती त्यस्ता पात्रहरूलाई पहिचान गरेर दण्डित तुल्यायौँ भने भोलिका दिनमा यी यस्ता घटनाहरू घट्दैन। चौथो, सुरक्षा संयन्त्रले सासाना द्वन्द्वहरू, सासाना घटनाहरूलाई व्यवस्थापन गर्ने क्षमता विकास गर्नुपर्ने हुन्छ। यी घटनाको निम्ति बल अन्तिम अस्त्र होइन, संवाद मार्फत अन्य विकल्पहरू छन्, कानुनले तोकेका विधिहरू पनि छन्। त्यहाँभन्दा बाहेक अहिले प्रहरीसँग भएको स्रोत साधन, प्रहरीसँग भएको जनशक्ति, प्रहरीसँग भएको प्रविधिलाई आधुनिकताका साथमा साइकोलोजिकल मेथडबाट पनि यसलाई अलिकति ग्रहण गरेर अगाडि समाज बढ्यो भने भोलिको दिनमा यस्ता चाहिँ द्वन्द्व देखिँदैन। भोलिको दिनमा चाहिँ हामीले खोजेको सामाजिक सद्भाव, समाजमा भातृत्वको भावना विकास भइरहन्छ, समाज अगाडि बढिरहन्छ। यो विषयमा मैले आफ्नो आलेख लेखेको छु। पूर्ण रूपमा पूर्ण पाठ पढ्नको निम्ति हिमाल खबर हेर्नुहोला।